म धेरै ठुलो समस्या परेँ हेर्नुहोस् है।
हजुर।
अब म एउटा मजदुर व्यवसाय, अब सधैँभरि ट्याक्सी चलाएर खाने मान्छे।
हजुर।
अब यो ट्याक्सी 7 गतेदेखि यहाँ थन्किरहेछ हेर्नुहोस्। अब थन्केको भन्दाखेरि अब न बिग्रिया छ न तेल हाल्न नसकेको हो। अब दुःख सुख तेल हालेर मैले कुडाइ नै रहेको थिएँ। नेपाल सरकारले कहिले पनि हेल्प सहयोग थिएन। म आफ्नो व्यक्तिगत यो अगाडि व्हिल लक लगाइदिएछ अहिले तपाईँको नगरपालिकाले।
यो भन्दा यो तपाईँको गाडी हो?
यो मेरो गाडी हो, यो 7 गतेदेखि यहाँ बसिरहेछ तपाईँको।
ए
यसमा चाहिँ अब बल्खु हो यो तपाईँको बल्खुको चाहिँ यो ओभर ब्रिज त नभनौँ, यो मान्छे हिँड्ने माथिको चाहिँ हाइवे ब्रिज छ।
अँ हजुर।
अब यसको मुनि लागेको गाडी कुनै पनि हिसाबमा पार्किङमा गलत देखिँदैन। कोटेश्वरबाट मान्छे लिएर यहाँ झर्दाखेरि पेसेन्जरले मलाई पिसाब लाग्यो दाइ टोइलेट देखाइदिनु भन्ने कुरा गर्नुभयो।
अँ हजुर।
मैले चाहिँ के भने ठिक छ हिँड्नुहोस् न त, त्यहाँ मेरो एउटा भाइ छ उसको होटल छ, त्यहाँ गएर चाहिँ तपाईँलाई म पिसाब गर्ने ठाउँ देखाइदिन्छु नि त भनेर म पिसाब फेर्न जाँदाखेरि यहाँ आएर चाहिँ गाडीमा लक लागिसकेको छ।
अँ हजुर।
यहाँ कुनै पनि बोर्ड, यहाँदेखि तपाईँको कुनै पनि रोडमा तल चोकसम्म नो पार्किङको बोर्ड देखिया छैन।
अँ अँ अँ
मैले त्यो प्रश्न पनि भने, ठिक छ ड्राइभरले इसारा बुझ्ने भनेको तपाईँको चाहिँ
छैन त्यही त।
बालेन दाइ के गरेको यस्तो?
बोर्डले देखाउनु पर्यो
अब दाइको पछि
अँ अँ तपाईँ पहिलोचोटि पर्नुभयो, तपाईँ के यतै बस्ने मान्छे हो?
होइन। मलाई त पहिलोचोटि परेको हो, तर
म पनि के अरे सवारी चालक हो कि मेरोमा लागेको छैन, मैले पनि यहाँ ल्याएर राख्छु।
ए तपाईँको पनि लागेको छ यो ठाउँमा? अँ तर देख्नु भएको छ?
मैले ल्याएर आफ्नो गाडी पनि राखेको छु, तर मेरोमा लागेको छैन अहिलेसम्म।
ए भनेपछि तपाईँले राख्नु भएको छ, तपाईँकोमा अहिलेसम्म लागेको छैन।
छैन।
उहाँले कस्टमरलाई पिसा फेर्नलाई लानुभयो होइन, उहाँकोमा लाग्यो।
हजुर हजुर हजुर।
अब तपाईँको कालो गाडी कि कालो प्लेटको कि कालो प्लेट हो तपाईँको नि?
कालो प्लेट ट्याक्सी। ट्याक्सी।
ए किन यस्तो विभेद भयो त त्यसो भए?
त्यो अब नेपाल सरकारले जानुहोस् कि ट्राफिक प्रहरी प्रमुखले जानुहोस्, वा अब बालेन दाई त अब जसले जाने पनि नेपाल सरकारले कमाई खाने मान्छेलाई यो कुनै जाम हुने बेला पनि होइन, हेर्नुहोस् है, केही समस्या पनि हुने बेला होइन, यो सरासर हेपाइ हो।
अँ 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 नगरपालिका हो। अँ हजुर हजुर।
यो
यहाँ गरी खान नदिएर यिनीहरूलाई नि बिल्लीबाठ बनाएर विदेश पठाउन खोज्दै हुनुहुन्छ।
अँ
तर ट्याक्सी ड्राइभर त्यसै टेर्दैनन् नि, ट्याक्सी ड्राइभर टेर्ने मान्छे होइनन् नि।
अँ
उहाँले ट्याक्सी ड्राइभरलाई बुझ्नु भएको छैन नि।
त्यही त महेन्द्र सर।
उहाँका प्रहरीलाई नि तह लगाइदिन्छन् यदि उहाँ सुध्रिनु भएन भने। उहाँका प्रहरीलाई ड्युटी उहाँले कहाँ लाउने हो, लगाउने हो, कुन हिसाबमा होइन भने गाडीलाई तुरुन्त हाम्रो गाडी छुट हुनु।
गाडी हेर्नु।
त्यही त
अब जाने कहाँ, हामीलाई आजसम्म त कसैले चिट होइन।
त्यही सोध्नु भएन भने के?
नगरपालिका जानुपर्ने रे उहाँको भनाइ।
ए
हामी कुनै ठेला पसले होइनौँ जो जुरुक्क बोकेर लगेर तपाईँ नगरमा पुग्ने। हामी गाडीको ड्राइभर हो नि, गाडीको ड्राइभर गुरुजी, हामी चाहिँ गुरुजी हो। कसैले ड्राइभर भन्ला तर हामी जीमा पर्ने मान्छे हौँ।
हो।
हाकिम साहब जस्तै हामी ड्राइभर साहब हो, हामी साहबमा पर्ने मान्छे हौँ। तर हाम्रो इज्जत त केही हाम्रा आफ्नै गुरुजी ड्राइभर साहबहरूले नै बिगार्नु भएको छ। केही चाहिँ प्रवृत्ति हाम्रो सरकारका यी सरकारी कर्मचारी भनाउँदाहरूले चाहिँ हामीलाई गलत नियतले हेर्ने, गलत उच्चारण गर्ने र हामीसँगै 2 रुपियाँ लुट्ने र हामीलाई नै लखेट्ने भगाउने भनेपछि आफू चोर हुनलाई अरूलाई चोर बनाएर आफू चोर बन्ने खालको यो प्रवृत्ति चाहिँ गलत छ। ठिक छ, यो गाडीको म कति पर्छ म तिर्छु।
महेन्द्र सर के समस्यामा पर्नु भएर आज?
हजुर, म धेरै ठुलो समस्या परेँ हेर्नुहोस् है।
हजुर
अब म एउटा मजदुर व्यवसाय, अब सधैँभरि ट्याक्सी चलाएर खाने मान्छे।
हजुर।
अब यो ट्याक्सी 7 गतेदेखि यहाँ थन्किरहेछ हेर्नुहोस्। अब थन्केको भन्दाखेरि अब न बिग्रिया छ न तेल हाल्न नसकेको हो।
अँ अँ
अब दुःख सुख तेल हालेर मैले कुडाइ नै रहेको थिएँ। नेपाल सरकारले कहिले पनि हेल्प सहयोग थिएन। म आफ्नो व्यक्तिगत पैसा लगानी गरेर व्यक्तिगत गाडी हो मेरो
यो भन्नाले कुन कुन खै यो भने कुन ट्याक्सी कुन खै देखाउनु त।
यो ट्याक्सी। यो 19 85 65 नम्बरको यो चाहिँ हेर्नु न, यो अगाडि व्हिल लक लगाइदिएछ अहिले तपाईँको नगरपालिकाले।
ए यो तपाईँको गाडी हो?
यो मेरो गाडी हो, यो 7 गतेदेखि यहाँ बसिरहेछ तपाईँको।
अँ ए
यसमा चाहिँ अब बल्खु हो यो तपाईँको बल्खुको चाहिँ यो ओभर ब्रिज त नभनौँ, यो मान्छे हिँड्ने माथिको चाहिँ हाइवे ब्रिज छ।
अँ हजुर।
अब यसको मुनि लागेको गाडी कुनै पनि हिसाबमा पार्किङमा गलत देखिँदैन हाम्रो हिसाबले। तर नगरपालिकाको हिसाबले चाहिँ भन्नमा के आयो भने यो गाडी गलत पार्किङमा उभिरहेछ आज भन्ने हिसाबले म नभए होला पिसाब गर्न जाँदाखेरि उहाँहरूले लगाइदिनु भएछ।
ए
म कोटेश्वरबाट आएको मान्छे होइन, कोटेश्वरबाट मान्छे लिएर यहाँ झर्दाखेरि पेसेन्जरले मलाई पिसाब लाग्यो दाइ टोइलेट देखाइदिनु भन्ने कुरा गर्नुभयो।
अँ अँ हजुर।
मैले चाहिँ के भने ठिक छ हिँड्नुहोस् न त, त्यहाँ मेरो एउटा भाइ छ, उसको होटल छ, त्यहाँ गएर चाहिँ तपाईँलाई म पिसाब गर्ने ठाउँ देखाइदिन्छु नि त भनेर म पिसाब फेर्न जाँदाखेरि यहाँ आएर चाहिँ गाडीमा लक लागिसकेको रहेछ।
अँ हजुर। भनेपछि तपाईँले यहाँ पार्किङमा राख्नुभयो एकछिन, अनि उता टोइलेट लानुभयो कस्टमरलाई।
म पेसेन्जरलाई टोइलेट देखाउन गएँ होइन, र यहाँ आवाज के आयो भनेदेखि यो बाटो हो, बाटोमा गाडी उभ्याउन पाइँदैन भन्ने जस्तो खालको कुरा उहाँले गर्नुभयो।
अँ अँ अँ
मैले भने ठिक छ, म बाटोमै छु, म अलिकति मलाई केही कन्फ्युज भयो होला, तपाईँलाई पनि मलाई पनि भयो होला, अब मैले यहाँ नरोक्ने ठाउँमा रोकिदिएँ होला, तर म एउटा सुविधा पिसाबको लागि म पेसेन्जरलाई देखाएर चाहिँ आउँदैछु, खोलिदिनुहोस् न त भन्दाखेरि उहाँले भन्नु यो खोल्न मिल्दैन, अब नगरपालिकाको कर तिर्नुहोस् अनि खोल्नुहोस् भन्ने कुरा उहाँले गर्नुभयो।
तर यहाँ कतै पनि नो पार्किङको बोर्ड त देखिनँ नि त मैले त।
यहाँ कुनै पनि बोर्ड, यहाँदेखि तपाईँको कुनै पनि रोडमा तल चोकसम्म नो पार्किङको बोर्ड देखिया छैन।
अँ अँ अँ
मैले त्यो प्रश्न पनि भने, ठिक छ, ड्राइभरले इसारा बुझ्ने भनेको तपाईँको चाहिँ
छैन त्यही त।
बालेन दाइ के गरेको यस्तो?
बोर्डले देखाउनु पर्यो,
अँ अँ
हामीलाई पनि खिच्नु न, हामी पनि भन्नु।
यता आउनु न होइन।
अलि अगाडि जानु न त।
अब तपाईँको
हजुर।
यस्तो हेर्नुहोस्, उहाँले जे भन्नुभयो, यहाँ नो पार्किङको साइनबोर्डहरू पनि कहीँ पनि छैन।
अँ ल तपाईँलाई
बिचरा हामी कमाएर खानुपर्ने मान्छेहरू यहाँनिर पार्किङ गर्दा यसरी व्हिल लक लाउन मिल्दैन, किनभने तपाईँको यहाँ कि त यहाँ नो पार्किङको बोर्ड हुनु पर्यो, कि त यहाँ अरू कुनै कसैलाई पनि पार्किङ गर्न दिनु भएन।
अँ हजुर। हजुर। अँ के पहिला पनि भएको थियो यस्तो यो ए सधैँ ए अँ
यो सधैँ चलिरहेको हो, यहाँनिर ल्याउने राख्ने, सधैँ चलिराख्ने हो, यहाँ राख्दा केही फरक पर्दैन।
यता आउनु भाइ,
तर यो व्हिल लक लाउनु चाहिँ यो सरासर ट्राफिक प्रहरीको गल्ती
यो पहिलोचोटि लगाएको हो कि यो पहिला पनि लाउने गरेको थियो भन्न खोजेँ कि मैले चाहिँ?
हो। यो चाहिँ अब दाइको पहिलो लगाएको
अँ अँ तपाईँ पहिलोचोटि पर्नुभयो, तपाईँ के यतै बस्ने मान्छे हो?
होइन मलाई त पहिलोचोटि परेको हो, तर
म पनि के अरे सवारी चालक हो कि मेरोमा लागेको छैन, मैले पनि यहाँ ल्याएर राख्छु।
ए तपाईँको पनि लागेको छ यो ठाउँमा? अँ तर देख्नु भएको छ।
मैले ल्याएर आफ्नो गाडी पनि राखेको छु, तर मेरोमा लागेको छैन अहिलेसम्म।
ए भनेपछि तपाईँले राख्नु भएको छ, तपाईँकोमा अहिलेसम्म लागेको छैन।
छैन।
उहाँले कस्टमरलाई पिसा फेर्नलाई लानुभयो होइन, उहाँकोमा लाग्यो।
हजुर हजुर हजुर।
अब तपाईँको कालो गाडी कि कालो प्लेटको कि कालो प्लेट हो तपाईँको नि?
कालो प्लेट ट्याक्सी, ट्याक्सी।
ए किन यस्तो विभेद भयो त त्यसो भए?
त्यो अब नेपाल सरकारले जानुहोस् कि ट्राफिक प्रहरी प्रमुखले जानुहोस्, वा अब बालेन दाइ त अब जसले जाने पनि नेपाल सरकारले कमाई खाने मान्छेलाई यो कुनै जाम हुने बेला पनि होइन, हेर्नुहोस् है, केही समस्या पनि हुने बेला होइन, यो सरासर हेपाइ हो यो।
अँ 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 नगरपालिका हो। अँ हजुर हजुर। अब के भन्न चाहनुहुन्छ? उहाँको 2 दिन भइसकेको छ, यो त गुड्ने गाडी हो नि त, किनभने बिहान कमाएर बेलुका होइन।
अब
तपाईँ अलि अगाडि गइदिनु त सर, तपाईँ क्यामेरा नबोल्ने।
ठिक छ, उहाँ नजानुहोस्, उहाँको 2 दिनको कमाइको पैसा अब कि त अब उहाँले गल्ती गर्नुभएको रहेछ भने तिर्नु परेन, नत्र नेपाल सरकारले बेहोर्नु पर्यो।
ओके। अँ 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 है
हो,
त्यो त त्यही हो नि, गाडी होल्ड गराउन त पाइएन नि कसैको
त्यही त के। हजुर
उहाँको किस्ता
व्यक्तिगत सम्पत्तिलाई होल्ड गर्नलाई मैले नेपाल सरकारलाई त आफूले किस्ता तिरेको, प्लस यसको मैले जरिवाना पनि तिर्छु भनिरहेको, तर उहाँहरूसँग इक्विपमेन्ट नभएको, नगरपालिकाले गाडी उठाउने इक्विपमेन्ट कहाँ छन्?
हजुर।
हामी त जनता हो नि, हामीले कर तिरेको करले उहाँहरूले हाम्रै गाडी उठाउनको लागि सुविधाको लागि चाहिँ उहाँहरूले किनेका छन् कि छैनन् त? होइन भने नियम मात्रै लागू गरेर जनता तर्साउन खोज्या हो कि छन् भने तपाईँको इक्विपमेन्ट ल्याएर देखाइदिनुहोस् मलाई, म त्यो चाहन्छु।
यो त पुरै पोस्ट गरिदिनु।
किनकि जनताले बालेनजीले अहिले जुन नगर प्रहरी बनाएर देखाउनु भयो, त्यसरी नगर प्रहरीले गर्ने कामहरूमा तपाईँको गाडी उठाउनको लागि चाहिने इक्विपमेन्ट के त? त्यो प्रहरीहरूले गाडी उठाउन जाने छ कि छैन? त्यो प्रहरीले यो गाडीलाई बिगारिदिने हो कि भोलि जिम्मेवारी रिस्क को हुने?
बिगाऱ्यो भने क्षतिपूर्ति त गाडी उठाउँदाखेरि ल ठिक छ,
होइन, नेपाल सरकारले गाडी तान्छ, यदि नगरपालिकाले गाडी तानेर लाँदाखेरि गाडीको बिग्रियो भने त्यसको रिस्क कसले जिम्मा लिने?
त्यो क्षतिपूर्ति सरकारले तिर्नु परेन।
क्षतिपूर्तिको हिसाब हुन्छ गाडी दैनिकी रूपमा।
हाम्रो गाडी
प्लस एउटा कुरो म के भन्छु भने नगर कर तिरेर हिँडेका गाडी यी, नगरलाई कर तिरेर हिँडेका मिटरका गाडी हुन् यी
हामीसँग सबै पर्मिट छ,
है।
है।
अँ
हामीसँग दुविधा केही पनि छैन।
तर हामी व्यवसायलाई, यातायात मजदुरलाई चाहिँ जुनैपट्टि ठाउँमा पेलान किन?
उहाँहरूले हजुर
ट्राफिकको पेलान थियो, अब त नगर प्रहरीको पनि पेलान आयो। बालेनजीले घर त भत्काउनु भयो, सत्यानाश पार्नुभयो काठमाडौँका। अब ट्याक्सी ड्राइभरलाई चाहिँ यहाँ गरी खान नदिएर यिनीहरूलाई नि बिल्लीबाठ बनाएर विदेश पठाउन खोज्दै हुनुहुन्छ। तर ट्याक्सी ड्राइभर त्यसै टेर्दैनन् नि, ट्याक्सी ड्राइभर टेर्ने मान्छे होइनन् नि, उहाँले ट्याक्सी ड्राइभरलाई बुझ्नु भएको छैन नि, उहाँका प्रहरीलाई नि तह लगाइदिन्छन्।
त्यही त महेन्द्र सर।
यदि उहाँ सुध्रिनु भएन भने उहाँका प्रहरीलाई ड्युटी उहाँले कहाँ लाउने हो, लगाउने हो, कुन हिसाबमा? होइन भने गाडीलाई तुरुन्त हाम्रो गाडी छुट हुनु पर्यो।
गाडी हेर्नुहोस्, रङ साइडमा नि छैन,
यो गाडीलाई गलत पार्किङ छ भन्ने कोही छ भने
कसैलाई बाधा पर्ने गरी नि पार्किङ गरेर, हजुरले गाडीको पनि एकपल्ट भिडियो बनाउनुहोस्, कसैलाई बाधा पर्ने गरी पार्किङ गरेको छैन।
हजुर
यसरी कमाएर खाने गाडीलाई यसरी राखेपछि कसले तिर्ने? 2 दिनको किस्ता कसले तिर्ने त? यो नेपाल सरकारले तिर्ने कि कसले तिर्ने?
हो सही हो। यता महेन्द्र सर अब अलि आइदिनु गाडीतिर। यो तपाईँले सुन्नु न, यो महानगरपालिका जानु भएन यो खोलाउनको लागि?
जम्मा।
होइन, महानगरपालिका म गइनँ, उहाँहरूले मलाई वास्तविक कुरो चाहिँ के आयो भन्नुहुन्छ भने तपाईँ कर तिर्न जानुहोस् भन्ने कुरो आयो।
हजुर, कहाँ जाने त?
अब जाने कहाँ? हामीलाई आजसम्म त कसैले चिट होइन, नगरपालिका जानुपर्ने रे उहाँको भनाइ।
त्यो सोध्नु भएन भने के? ए
हामी कुनै ठेला पसले होइनौँ जो जुरुक्क बोकेर लगेर तपाईँ नगरमा पुग्ने। हामी गाडीको ड्राइभर हो नि, गाडीको ड्राइभर गुरुजी, हामी चाहिँ गुरुजी हो। कसैले ड्राइभर भन्ला तर हामी जीमा पर्ने मान्छे हौँ।
हो।
हाकिम साहब जस्तै हामी ड्राइभर साहब हो, हामी साहबमा पर्ने मान्छे हौँ। तर हाम्रो इज्जत त केही हाम्रा आफ्नै गुरुजी ड्राइभर साहबहरूले नै बिगार्नु भएको छ। केही चाहिँ प्रवृत्ति हाम्रो सरकारका यी सरकारी कर्मचारी भनाउँदाहरूले चाहिँ हामीलाई गलत नियतले हेर्ने, गलत उच्चारण गर्ने र हामीसँगै 2 रुपियाँ लुट्ने र हामीलाई नै लखेट्ने भगाउने भनेपछि आफू चोर हुनलाई अरूलाई चोर बनाएर आफू चोर बन्ने खालको यो प्रवृत्ति चाहिँ गलत छ। ठिक छ, यो गाडीको म कति पर्छ म तिर्छु, तर मेरो गाडीको कर यहाँ तिर्नु पर्ने होइन नि। मैले त सम्बन्धित ठाउँमा हो नि त, निकाय होला, अफिस होला, यसको कहाँ हो भन्ने कुरा आजसम्म खुल्लासा भइसकेको छैन। तपाईँको नगर प्रहरीले एउटा गाडीमा ठेला गाडा हालेर लगेर उहाँ पैसा तिर्न आइछ भने जस्तो ड्राइभर उनीहरूको पछाडि जाँदैन। ड्राइभरलाई चिट यहाँ चाहिन्छ। ड्राइभरको गाडी छोडेर जाँदा तपाईँले लक लाउनुहुन्छ भने भोलि तपाईँको गाडी चाहिँ उतानिर छोडेर जाँदाखेरि यो गाडी कसैले आएर एक्सिडेन्ट गरिदियो भने तपाईँ जिम्मा लिनुहुन्छ कि लिन सक्नु पर्यो सबै रोडको जिम्मा? होइन भने बालेन शाहले गाडी उठाउनलाई उहाँले नगर प्रहरी खटाउनु हो भने इक्विपमेन्ट सहित पठाउनु पर्ने हुन्छ। इक्विपमेन्ट बिनाको गाडी उठाउनलाई कसैले लक लगाइदिए कसैले दुःख दिए भन्नु हुँदैन। म हिजो पैसा बोकेर आएको थिएँ, मेरो गाडी उहाँ पुग्यो होला, म गएर पैसा बुझाउँछु भनेर मोबाइलमा अहिले पनि मैले चाहिँ 8000 रुपियाँ पैसा मागेर हालेर आएको यहाँ तिर्न भनेर माग्नुपर्ने अवस्था छ। हामी माग्ने 5000 पर्छ अरे, 2500 बाटोमा देऊ भन्छन् उनीहरू त।
ए त्यत्रो 8000 पर्दो रहेछ? ए
उनीहरूको त बाटोमा पैसा माग्ने भाँडो भएको छौँ हामी। अब के हामी ट्याक्सी ड्राइभर जहिलेका लागि सदाका लागि भाँडो हौँ? देशले हामीलाई भाँडो बनाएर राख्ने? अब के हामी जनता हौँ, श्रमिक हौँ भनेर इज्जत दिने हामीलाई? तर हामी यति सचेतना गराउँछौँ, हामी गुरुजी हौँ होइन, हामी चाहिँ एउटा चाहिँ ड्राइभर साहब हौँ होइन। त्यो कारणले हाकिम साहब भने जस्तै ड्राइभर साहब भन्नुपर्छ हामीलाई पनि। ट्राफिकले या कुनै पनि नगर प्रहरीले यदि सम्मान गर्छ भने, उसले यो हरकत गर्छ भने, यदि उसले हामीसँग हरकत गर्दैन भने उसको ड्युटी उसले गर्ने हो, हाम्रो ड्युटी हामीले गर्ने हो। उनीहरूको र हाम्रो बोलीचाली कुनै पनि सर्ट टाइम पनि हुँदैन होइन। त्यस कारणले मेरो विरोध केमा छ, बालेन शाहजीले भोलिको दिनमा यो मेरै गाडी हो, म महेन्द्र खड्का हो, उहाँको घरको नजिक बस्छु, तर यो गाडी इक्विपमेन्टमा हालेर उठाएर लानुपर्छ अनि मात्रै म पैसा तिर्न त्यहाँ आउँछु, नत्र भने म बाटोमा बसेर उहाँका चाहिँ ती स्टाफले 2500 दे 200 दे भनेको भरमा म पैसा तिर्ने मान्छे होइन। उहाँको यदि यहाँ नियम कानुनमा उहाँ हुनुहुन्छ, घर फुटाउन किरण लिएर हिँडे जस्तै गाडी उठाउन उहाँले अब के इक्विपमेन्ट लिएर हिँड्ने हो, हिँड्नु पर्न सक्नुपर्छ र जनतालाई दुःख दिनुपर्छ। होइन भने यसरी कुनै व्यक्ति पिसाब गर्न ड्राइभर जान्छ भने त्यो गाडीमा लक लाग्नु भएन। होइन भने बल्खुमा पनि 4-5 वटा टोयलेटको व्यवस्था अब भोलिकै दिनमा हुन जरुरी छ। हामी जस्ता ड्राइभरले पिसाब गर्न कहाँ जाने? हजारवटा गाडी तपाईँको यहाँ हेर्नुहोस्, यो गाडीहरू गुडेर हेटौँडादेखि आएर यहाँ पिसाब गर्ने ड्राइभर पनि छन् यहाँ, किनकि हतार हुन्छ, कोही बिरामी हुन्छ, कोही पेसेन्ट एकदम इमर्जेन्सीको हुन्छ भने त्यो ड्राइभरले उहाँबाट आएर यहाँ हेटौँडादेखिको ड्राइभरले यो चाहिँ तपाईँको बल्खुमा आएर पिसाब गर्छ भने यहाँ पिसाब गर्ने ठाउँ खोइ? म कोटेश्वरबाट आएर पिसाब गर्न भनेर कुनै होटलमा जाँदा मेरो गाडीमा लक लाग्छ, 2500 रुपियाँ पैसा मागिन्छ। बालेन शाहका मान्छे के लुट्न राखेका? अब घर भत्काउन पुगो, अब ड्राइभरसँग लुट्ने, कोसँग लुट्ने? अब देशका ड्राइभरसँग लुट्ने? ड्राइभरले छोड्दैन, विचार गर्नुहोस्, ड्राइभर सङ्गठनले अब छोड्दैन। होचिएलान्, कुचिएलान्, पिटिएलान् भन्ने कुरोमा नरहनु होला। ड्राइभर आफूमा आफू सक्षम छन्। हिजोको दिनमा पनि ड्राइभर भन्दिनँ म, गुरुजीहरूले देखाइदिएकै हुन्। अब पनि गुरुजी हाम्रा ड्राइभर साहबहरूले देखाउनुहुन्छ। तपाईँहरू नडराउनुहोस्, कसैले पनि ड्राइभर भनेर बोलाउँछ भने त्यसलाई पनि त भनेर बोलिदिनुहोस्, होइन भने गुरुजी भनेर बोला भन्नुहोस्। तपाईँ आफ्नो इज्जतमा रहनुहोस्, इमानमा रहनुहोस्, कुनैदेखि नडग्नुहोस्, हिम्मत नहार्नुहोस्। यातायात व्यवसाय सङ्गठन युवा सङ्घबाट हामी छौँ। अब कुनै पनि प्रकारको कुनै पनि ठाउँमा तपाईँलाई दुःख सुख पर्छ भने महेन्द्र खड्कालाई सम्झिनुहोस्। मेरो नम्बर हो 98 41 98 0314। म महेन्द्र खड्का, सर्लाही जिल्ला मेरो घर हो। तपाईँहरूले 24 घन्टा मलाई फोन गर्न सक्नुहुन्छ। जुनै ठाउँमा पनि कुनै व्यक्तिले दुःख दिन्छ गाडीलाई भने मलाई सम्झिनुहोस्, तर यो गाडी मैले इक्विपमेन्ट बिना म उठाउँदिनँ र यो गाडी उठ्दा पत्रकार सहितको उठ्नुपर्छ अब भन्ने कुरालाई म ध्यान आकर्षण गराउँदै यति नै कुरा दुई शब्द यहाँ राख्न चाहन्छु र उहाँहरूलाई यो चेतावनी पनि दिन चाहन्छु। धन्यवाद।
ओके, यहाँ चाहिँ सर नमस्ते, तपाईँ चाहिँ कुन मिडियाको र?
होइन, काम गर्ने साथीहरू
मिडिया होइन, हामी ड्राइभर हो,
ए हो, साथी हो, ए ओके र,
अब त।
हामी ड्राइभर हो।
ए
उहाँले बोल्नु भएको त्यही भएर हामी ड्राइभर भएर हामी त्यही हिसाबले यसो गरे हो।
ओके ल।